हेलो साथीहरू, एकछिन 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 स्क्रोल नगर्नु न, एकछिन भिडियो हेर्दै जानु। म चाहिँ तपाईँहरूलाई खेतको भिडियो देखाउँदैछु है त साथीहरू। आज चाहिँ हामी आइसकेको छौँ खेतमा धान काट्नको लागि। म चाहिँ तपाईँहरूलाई भन्ने गर्छु जहिले पनि अन्तिममै आइराखेको हुन्छु क्या, जहिले पनि भन्दा पनि आज चाहिँ छिटै आएछु है साथीहरू। म मात्रै आएको होइन, आज चाहिँ तिनजना आएको छौँ है साथीहरू। तिनजना चाहिँ आइसक्नु भइसकेछ घरमुलीहरू चाहिँ धान काट्नको लागि।
र
हामी तिनजना चाहिँ आइवरी थकाइ मार्न थाल्यौँ है साथीहरू। अब आएपछि यसो थकाइ मार्दै जस्तो गर्नु पऱ्यो होइन, अनि मेला पस्ने हो।
यहाँ
चाहिँ दाइले जिस्काउनु हुँदैछ क्या, कपाल चाहिँ धान र कपाल उस्तै उस्तै भयो भनेर जिस्काउनु हुँदैछ दाजुले। र यसपालि चाहिँ हाम्रो गाउँको अङ्कलको चाहिँ लास्टै धान लडेको छ, जता पनि रोपेको ठाउँमा चाहिँ सबैतिर धान लडिराखेको छ यसपालि चाहिँ है। धान लडाइ फेरि चारतिर लडेको छ साथीहरू, देख्न सक्नुहुन्छ क्या कस्तो लडेको क्या, वरिपरि घुमेर भुम्री चलिरहेको छ। र आज चाहिँ हामीले यो धान काटिसक्नु पर्ने हुन्छ। अनि सिम पनि छ यहाँनिर थोरै थोरै, उतापट्टि सिम साइड छ। अनि देख्न सक्नुहुन्छ हाम्रो ठाउँबाट देखिने मकालु हिमाल अनि अन्य हिमालहरू। अब चाहिँ हामी लाग्थ्यौँ फेरि फटाफट हाम्रो कामतिर। देख्न सक्नुहुन्छ काम चाहिँ यस्तो छ, धान काटाइ फेरि धान लडेर उस्तै बिजोग छ है एकदम। यो धान चाहिँ मणिपुरी होला सायद, मणिपुरी धान होला लगाउनु भएको, तर लास्टै लड्दो रहेछ यो धान चाहिँ। अनि लडेर फेरि बिजोग के यसपालि पानी नपरेर उस्तै। अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ है साथीहरू, देख्न सक्नुहुन्छ आन्टीहरू दिदी बहिनीहरू सबैजना काट्न थालिसक्नु भइसकेको छ। धान लडेर बिजोग छ तर काटेर सक्नुपर्ने हुन्छ हामीले चाहिँ, जसरी भए पनि नकाटेर काटेरै सक्नुपर्ने हुन्छ होइन, नकाटे नि नहुने होइन, काट्नै पर्ने। अब खेत लगाइसकेपछि काट्नै पर्छ। यो खेतलाई चाहिँ अमले भन्छ है साथीहरू, अमले। अनि यो अमलेमा धान यसरी त्यति साह्रो लडेको। अनि यता साथीहरू चाहिँ अझै काटिरहेका छन् है, काटिराखेको छन् र भुसल्याङ छ धान चाहिँ है, देख्न सक्नुहुन्छ होइन, लडेर जता पायो त्यतै एकदम भुसै भुस भएको छ। यस्तो धान भएपछि अब काट्न पनि लास्टै अल्छी लाग्छ। अहिले चाहिँ हामी धान काट्नलाई अलिक मुनतिर आइसकेको छौँ है साथीहरू, अलिक मुनतिर। अहिले यता हुँदै चाहिँ पाखा लडे पनि पाखामा त ठिकै हुन्छ है साथीहरू, पाखातिर काट्नु त ठिकै हुन्छ, लडे पनि जतासुकै लडे पनि घुमी घुमी वरपर गएर गर्न सकिन्छ। सिममा चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू। अनि अब चाहिँ सिम काट्ने पालो आउन आँटिसकिसकेको देख्न सक्नुहुन्छ आजको खेत धनी चाहिँ। र अहिले चाहिँ म साथीहरू सिममा पसिसकेको छु, देख्न सक्नुहुन्छ सिम चाहिँ यस्तो छ कि है, वरिपरि सिमै सिम परिसक्यो है। अब चाहिँ सिम चिसो यति पानी हुन्छ कि खुट्टा थिर्यायो होइन साथीहरू सिमले चाहिँ। अनि देख्न सक्नुहुन्छ है सिमको हिलो यस्तो छ है एकदमसँगले। अनि धान लडेको छ उस्तै, फेरि धान लडाइ फेरि उस्तै छ, कस्तो भन्देखिको वरिपरि क्या भुमारी चलिरहेको छ एकदमसँगले धान चाहिँ होइन, देख्न सक्नुहुन्छ क्या यता हुँदै चाहिँ। अनि यता बहिनीहरू चाहिँ पुरा सिममा भाँसिरहेको छन् है एकदम। अनि धान देख्न सक्नुहुन्छ यस्तो लडेछ कि चारो तरफ चाहिँ लडेर आइदर चाहिँ देख्न सक्नुहुन्छ। अनि अब काट्नै पर्यो हामीले जसरी भए पनि, अनि लास्टै गाह्रो भयो काट्नको लागि चाहिँ, तर पनि केही छैन होइन, अब काट्नै पर्ने छ हामीले चाहिँ चटसँगले। देख्न सक्नुहुन्छ उतातिर अङ्कलहरू, यतातिर मेरो दोस्त, यतातिर अनि धान लडेको चारतिर। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी मुनि आइसकेको छौँ साथीहरू। भिडियो चाहिँ यति नै भन्नुपर्छ है साथीहरू, अर्को भिडियोमा भेटौँला। Thank you for watching, keep loving, keep supporting, like, share, subscribe. फेरि भेट्नेछौँ अर्को भिडियोमा, धन्यवाद।